रोहित त अब आजकल फुर्सद नै कम हुन्छ रहेछ।
रोहित।
घरमा कहिले एक वर्षमा कति दिन हुन्छ घरमा बसाइ रोहित?
एक वर्षमा एक दिन हुन्छ।
एक वर्षमा एक दिन। आजकल त फेरि गेम नहुँदा पनि कहिले एड खेल्नुपर्ने होइन, सुटिङ हुन्छ कहिले है, अनि भेट्न गाह्रो छ छोरालाई अहिले।
हजुर। हजुर, त्यही भएर आउन पाउन्न, त्यही भएर आउन पाउन्न, एकदम गाह्रो।
अब सफलता नहुँदाखेरि पनि गाह्रो होइन, समय हुन्थ्यो, तर अब सफल छ छोरो, तर समय दिन चाहिँ धेरै गाह्रो छ है।
हजुर, तब पनि भेट्न पाउन्न।
त्यही त, अब धेरै गाह्रो छ घरमा।
हजुर। हजुर।
के भन्नुहुन्छ छोराको चाहिँ, छोरा चाहिँ कस्तो थियो खासमा? म बुझ्न चाहेको चाहिँ रोहित पौडेल चाहिँ हामीले भन्छौँ कि एकदम मेहनती भनेर चिन्छौँ क्या हामीले।
हजुर, एकदम सुरुदेखि त्यो खेल्ने, स्कुलबाट आएर पनि खेल्ने जाने, हामीले गाली गर्ने नजा भन्ने पनि हो पहिले मैले।
खेल्ने
बहुत मेहनती केटा, एकदम।
मेहनती,
तपाईँको स्कुलबाट आएपछि बस्ता सस्ता फालेर खाना पनि नखाइकन खेल्न ग्राउन्डमा जान्थे।
खेल्न जाने त्यहीँ बर्दाघाटमै हुँदाखेरि
हजुर। हजुर, त्यहीँ बर्दघाटमै।
त्यस्तो खेल्नको लागि क्रेजी।
त्यस्तो एकदम।
सानो बेलामा अनि के के गर्थ्यौ? क्रिकेटको ब्याटहरू किनिदिनु भनेर भन्थ्यो अथवा
हजुर, किनिदिनु भन्नु, किनिदिएर पनि ल्याइदिएको हो।
हो?
तपाईँ ट्रेनिङमा पनि पठाइयो, सबै जे जे भन्यो त्यो कुरा गर्दै गयौँ हामीले, उसले पनि सफलता पाउँदै गयो।
हजुर, गर्दै गयो। के मम्मीलाई अझ थाहा हुन्छ छोरा कस्तो थियो सानोमा, जिद्दी थियो अथवा कस्तो स्वभाव कस्तो थियो?
स्वभाव एकदम चञ्चल थियो, खेल्नमा राम्रो थियो, धेरै चकचक गर्थ्यो त्यसले।
हजुर।